कै ठाउँ र बाँसरू, कै ठाउँ र बाँसरू, कै ठाउँ र रमाइलो होला। अब क्या सरू, अब क्या सरू, आधा जीवन त्यसै भइगयो।
कठै दैनौ।
जीवन त्यसै गइगयो, जीवन त्यसै गइगयो, कल्पना मनैमा रहिगयो। धोको अधै रहिगयो, धोको अधै रहिगयो, आत्मा सन्तोष नभएर। धोको अधै रहिगयो, धोको अधै रहिगयो, आत्मा सन्तोष नभएर।
कठै दैनौ।
पुगुला कैदिन, पुगुला कैदिन, घर छ टाढा फेरो बाटो। सम्झन्छौ जैदिन, सम्झन्छौ जैदिन, रुन्छ मन चिरिन्छ छाती।
कठै दैनौ।
बजगाउँ किसेरा, बजगाउँ किसेरा, ब्यान्टीलाई बल्याका बत्ती। दुःख पाउन मेरा, दुःख पाउन मेरा, कति वर्ष बाँकी हुन्न। दुःख पाउन मेरा, दुःख पाउन मेरा, कति वर्ष बाँकी हुन्न।
कठै दैनौ।
रानी घाटी सुकीगो, रानी घाटी सुकीगो, ढेका छौ कि भन्न सुन्यौ। को हुन्छ दुखीको, को हुन्छ दुखीको, म तेरो छँदैछौ भन्ने। को हुन्छ दुखीको, को हुन्छ दुखीको, म तेरो छँदैछौ भन्ने। कठै दैनौ। विगत 30 वर्षभन्दा बढी समयदेखि सुदूर तथा मध्यपश्चिमको लोक संस्कृतिको जागरणा, उत्थान र सम्वर्धनमा अविराम लागिरहेको छु। अछाम स्थायी घर भएको मैले स्थानीय स्तरमै बसेर यस क्षेत्रको लोक संस्कृतिको सम्वर्धनमा लागिरहेको थिएँ। क्यासेट चक्काबाट सुरु भएको मेरो गायनको यात्रा आजको डिजिटल युगसम्म पनि जारी नै छ। मैले सङ्कलन र रचना गरी गाइएका कैयौँ गीतहरू सुदूर तथा मध्यपश्चिम क्षेत्रमा जनजिब्रोमा झुन्डिन सफल पनि भए। मैले गाएका गीतहरू जनताले रुचाए र मलाई निकै माया पनि प्राप्त भयो। म आभारी छु जसले मलाई गाउँको एक सामान्य राजाराम भाटबाट चर्चित डेउडा गायक राजाराम भाटको रूपमा उभ्याइदिए। म सुदूर तथा मध्यपश्चिमका धेरै धेरै श्रोताहरूले रुचाइएको गायक पक्कै हुँ, तर मैले कहिल्यै पनि गीत सङ्गीतलाई व्यावसायिक रूपमा लिन सकिनँ। मेरो आफ्नो चाहना र लोक संस्कृतिप्रतिको अगाध मायाका कारण म यस क्षेत्रमा आजको मितिसम्म छु। यो भन्नुको अर्थ म आर्थिक रूपमा सामान्य छु। गीत सङ्गीतलाई फगत लोक सङ्गीतको सेवाबाहेक आर्थिक उपार्जनको माध्यम बनाउन सकिनँ। डेउडा गीतप्रतिको अगाध स्नेहले म आफ्नो व्यापार व्यवसायमा समेत दाउमा लगाएर निरन्तर लागिरहेँ। धेरै मेरा अग्रज साथीहरूले यस क्षेत्रबाटै आफ्नो आर्थिक उन्नति गरे, तर म आफ्नो भएको बन्दोबस्त समेत खलबल्याएर यस क्षेत्रमा नितान्त सेवाको भावमा अविराम लागिरहेँ, जसको परिणाम आज म आफ्नै उपचारका लागि पनि असक्षम रहेको छु। डेउडा गीत सङ्गीतमा आज पर्यन्त लागिरहेका बेला विधिको विधान भनौँ या मेरो नियति केही महिना अघि मेरा दुईटै मृगौलामा समस्या आयो। सुन्दा पनि आफैलाई झस्काउने यो रोगको चपेटामा परेपछि मैले के गर्ने के नगर्ने सोच्नै सकिनँ। आफ्नो अवस्था कमजोर छ भन्ने जान्दा जान्दै यो रोगसँग मैले केही महिनादेखि लडिरहेको छु। मेरा दुवै मृगौलामा आएको समस्यालाई समाधान गर्न सकिन्छ भन्ने आँट र साहस जुटाएर उपचारमा धकेलिएको छु। त्यो सबै साहस, आँट, भरोसाको केन्द्र अरू कोही नभएर मलाई वर्षौंदेखि माया गर्ने मेरा आफ्नै श्रोताहरू हुन्, जसको माया र स्नेहले म आजको अवस्थामा सम्म आइपुगेको थिएँ। अब बाँकी मेरो जीवनलाई बचाइदिन पनि मैले उनै श्रोताहरूलाई पुकारिरहेको छु। भनिन्छ जसको कोही हुँदैन उसको भगवान हुन्छ। मलाई थाहा छैन यो संसारमा भगवान छन् या छैनन्, तर मेरा लागि दृश्य भए पनि अदृश्य भए पनि भगवान भनेको मेरो अरू कोही नभएर मलाई र डेउडा गीत सङ्गीतलाई माया गर्ने लाखौँ लाख श्रोताहरू हुन्। उनै भगवान रूपी मेरा श्रोताहरूको आशा र भरोसामा आफ्ना मृगौलाको उपचारमा लागिरहेको मेरा लागि अब वज्रपात भयो। जब मेरो भलो नचिताउने बैरीहरू उल्टै मेरो जीवनमा मरणसम्मको सवालमा छेडखानी गर्न थाले। मृगौला जस्तो रोग, दीर्घ रोगबाट ग्रस्त भएको मलाई बिरामीको झुटो नाटक गरेको भन्दै केही स्वार्थी तत्त्वहरूले भ्रम फैलाए, जसले मेरो चर्काइरहेको घाउमाथि नुनचुक छर्किने काम भयो। नेपाली दाजुभाइ जो विभिन्न पेसा व्यवसाय गरेर भारतमा विभिन्न ठाउँमा बसिरहेका छन्, मेरो अपिल र पुकारलाई सुनेर मेरो उपचारमा दिलैदेखि सहयोग गरिरहेका थिए, तर केही स्वार्थी तत्त्वहरूको षड्यन्त्रका कारण मलाई उल्टै बदनाम गराउने काम भयो, जसबाट म निकै आहत भएको छु। भारतको मुम्बईमा उपचार गरिरहेको म त्यति बेला मेरो वास्तविक तथ्य उजागर गर्न काठमाडौँ आइपुगेको छु, जहाँ मैले आफूलाई वास्तविक पीडित भएको प्रमाणित गर्न नेपालका मृगौला विशेषज्ञ डाक्टरको सहारा लिनु परेको छ। नेपालको शहीद धर्मभक्त मृगौला रोग केन्द्रका विशेषज्ञ डाक्टर कल्पना श्रेष्ठको रिपोर्ट यसै कार्यक्रम मार्फत पनि हेर्न, बुझ्न र खोज गर्न सक्नुहुनेछ। मेरो सहारा मेरा आफूले सेवा गरेको क्षेत्रलाई माया गर्ने मेरा दाजुभाइ तथा दिदीबहिनीहरू मात्रै हुन्। यदि उनीहरूलाई पनि मैले मिसगाइड गरिए मेरो बाँच्ने सहारा समाप्त हुनेछ। म बाँच्न चाहन्छु, फेरि पनि उठेर डेउडा गीत सङ्गीतको क्षेत्रमा सेवामा बाँकी जीवन पनि समर्पित गर्न चाहन्छु। स्वार्थी तत्त्वहरूका अफवाहबाट माथि उठेर डाक्टर र विशेषज्ञहरूले गरेको वैज्ञानिक अनुसन्धानलाई विश्वास गरी मलाई बचाउन एकपटक खुलेर मलाई सहयोग गर्नु पर्यो। मेरो आफ्नै तागतले म यत्रो गम्भीर रोगसँग लड्न सक्दिनँ। त्यसैले देश विदेशमा रहनुहुने सबै दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हृदयको गहिराईबाट अपिल गर्दछु कि मलाई बचाउने जिम्मा यहाँहरूको। म यस लोकप्रिय इन्द्रेणी कार्यक्रम मार्फत बाचा गर्दछु, म सन्चो भएर फेरि उठ्नेछु र बाँकी जीवन डेउडा गीतको जगेर्ना र प्रवर्धनमा समर्पित गर्नेछु। यही अपिल गर्न मैले मेरा मित्र कृष्ण कँडेलको यो लोकप्रिय कार्यक्रम इन्द्रेणीबाटै छनौट गरेको छु। यो अवसरका लागि कृष्णजीलाई धेरै धेरै धन्यवाद र मेरा सबै श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।